टिकटहरू छ जसलाई चाहिँ
300-300 रुपियाँ टिकट काटेर
टिकट काटिएको छ तर प्रवेश दिइएको छैन। यसबारे पनि हामी सम्प्रेषण गर्छौँ, ती कुराहरू पनि बुझ्नेछौँ। र
मेरो घर सोलुखुम्बु भएको नाताले गर्दाखेरि अहिलेलाई म विराटनगरलाई सपोर्ट गर्छु।
अब टिकट केबाट काट्नुभयो सर यहाँले?
आज चाहिँ मलाई यहाँबाट निमन्त्रणा दिनुभएको थियो।
So excited. Martin Guptill getting a 50 and crucially those local spinners.
सूचना त हामीलाई हुनु पर्यो नि त, सूचना दियो भने त्यही अनुसारले गरिन्छ, ठिक छ। म्यानेजमेन्ट गर्न तपाईँहरूलाई गाह्रो छ, मैले भने सूचना खै। त्यसले गर्दा हामी पहिले आएर चाहिँ यहाँ लाइनमा बस्यौँ, हुँदैन र फेरि त्यहाँ गएर हजुरको बल्ल बल्ल हामी छिर्यो। है, म जस्ता यस्ता साथीहरू कति हुनुहुन्छ, कति त बोल्न पनि सक्नुहुन्न र अब मिडियामा बोल्न त्यो के बोल्ने बोल्ने हुन्छ, बोल्न सक्नु। त्यसले गर्दा तपाईँको च्यानलमा भनिदिनुहोस्, पानीको व्यवस्था उचित हुनु पऱ्यो। योभन्दा अगाडि तपाईँको कतिपय यो भोलिन्टियरले पानी दिइरहनु भएको थियो होइन, कतिपय पानी बेच्नेलाई पनि तपाईँले व्यवस्थापन खै। मेरो नाम उज्जवल नेउपाने हो। म चाहिँ क्रिकेट प्रेमी, विगत धेरै लामो समयदेखि क्रिकेट हेरि नै रहेको छु, खेली पनि रहेको छु है। तर विशेष गरी नेपाली क्रिकेटलाई एकदम माया गर्ने, एनपिएल आयो भनेर धेरै जोसियो, धेरै उ गरियो होइन। अहिले आफ्नो काम छोडेर आज चाहिँ शनिबारै हो, त्यो पनि कामै पनि हुन्छ नि त, त्यो पनि काम छोडेर हामी हेर्न आयो। तर भित्र चाहिँ हजुर कस्तो छ भने नि, न पानीको व्यवस्था छ, टोयलेट पनि मैले देखिनँ, छ कि छैन थाहा छैन, देखिएन। नदेखेको कारणले गर्दा हामी एक इनिङ सकेपछि बाहिर आयौँ। अनि बाहिर आइसकेपछि पानी खाएर भित्र जानु त मिल्यो नि त, त्यो पनि जान दिनुहुन्न भने भित्र जान मिल्दैन र किन भनेको अब हामीलाई थाहा छैन भन्नुहुन्छ होइन। अब कोसँग भन्ने हो, पारस खड्कालाई त भेट्न पाइँदैन हामीले है। त्यसले गर्दा तपाईँको च्यानल मार्फत यो चाहिँ भनिदिनु कि टिकटिङको पनि तपाईँको कति टिकटहरू देख्नु भएको छ होइन, टिकट काटिसकेपछि अब प्याक छ भनेर जान दिनु भएन, यो पनि भएन नि त। मान्छे एनपिएल भनेर तपाईँहरूले मिडियामा यत्रो हाइक गर्नुहुन्छ, विराटनगरबाट आछन् मान्छे, जनकपुरबाट आछन् होइन, अन्य ठाउँबाट आछन् नि त। किनभने त्यही त, अब त्यसले गर्दाखेरि तपाईँको यो चाहिँ व्यवस्थापन अलिकति भएन, हाइक तपाईँले गराउने। अनि अर्को पनि तपाईँको मलाई चित्त नबुझेको कुरा, टिकट हामीलाई अनलाइन काटियो होइन, काटिसकेपछि चाहिँ कस्तो भयो भने पहिला त तपाईँको अनलाइन देखाएर छिर्न पाइन्थ्यो, अहिले चाहिँ त्यो देखाइसकेपछि फेरि काउन्टरमा गएर अर्को टिकट लिनुपर्ने। त्यो सूचना खै त, सूचना त हामीलाई हुनु पऱ्यो नि त। सूचना दियो भने त्यही अनुसारले गरिन्छ, ठिक छ। म्यानेजमेन्ट गर्न तपाईँहरूलाई गाह्रो छ, मैले भने सूचना खै। त्यसले गर्दा हामी पहिले आएर चाहिँ यहाँ लाइनमा बस्यौँ, हुँदैन र फेरि त्यहाँ गएर हजुरको बल्ल बल्ल हामी छिर्यो। है, म जस्ता यस्ता साथीहरू कति हुनुहुन्छ, कति त बोल्न पनि सक्नुहुन्न र अब मिडियामा बोल्न त्यो के बोल्ने बोल्ने हुन्छ, बोल्न सक्नु। त्यसले गर्दा तपाईँको च्यानलमा भनिदिनुहोस्, पानीको व्यवस्था उचित हुनु पऱ्यो। योभन्दा अगाडि तपाईँको कतिपय यो भोलिन्टियरले पानी दिइरहनु भएको थियो होइन, कतिपय पानी बेच्नेलाई पनि तपाईँले व्यवस्थापन खै। एनपिएल अर्गनाइज भएर मात्रै हुन्छ, 4 घन्टा पानी नखाइकन यो घाममा बस्न सकिन्छ तपाईँ आफै भन्नुहोस् है। यो एकदमै यो ल्याउन पनि नदिने, बेच्न पनि नदिने, एकदम गाह्रो भयो। म त क्रिकेट प्रेमीमा यति क्रिकेट हेर्छु कि टेस्ट म्याच पनि मैले तपाईँको सुरु टसबाटै सुरुको गेम हेर्छु क्या, म त्यस्तो प्रेमी होइन। आफ्नो झन् एनपिएल आयो भनेर कति हो उठ्यौँ, अहिले बिचमै छोडेर हिँड्नु परेको विडम्बना छ यो। र म अर्को पनि आउँछ आउँदैन थाहा छैन, अब म घर जान्छु, स्टार स्पोर्ट दिएर रहेछ, म टक्क लाएर होइन बस्दै घर गएर हेर्ने हो। त्यसले गर्दा यहाँ ग्राउन्डमा आएको मान्छे घर जान खोज्दैछ, तपाईँ आफै भन्नु कस्तो छ।
यो प्रतियोगिताले चाहिँ नेपाली क्रिकेटमा के परिवर्तन आउला?
होइन, यो यस्तो छ, अब तपाईँको जस्तै अब हामीहरू भनौँ न, अहिले मार्टिन गुप्टिल खेलिरहनु भयो, उहाँको गेम हेरेर आएँ, उहाँको साथमा खेल्ने जुन खेलाडी उहाँले एक्सपोजर पाउनुहुन्छ कि, उहाँले अब तपाईँको ड्रेसिङ रुम सेयर गर्दाखेरि पनि उहाँको एक्सपिरियन्सले हामीले धेरै कुरा सिक्न सक्छौँ। गेमका खेलाडीहरूलाई भयो होइन, अब यो एनपिएल कस्तो नि ठुल्ठुला खेलाडीहरू यहाँ आएर खेल्नु भनेको हाम्रो लागि चाहिँ इन्टरनेसनली एक्सपोजर हाम्रो खेलाडीहरूले पाउँछन्। त्यसले गर्दा हाम्रो खेलको स्तरहरू पनि बढ्दै जान्छ क्या। टी20मा कसरी खेल्ने त्यो कुराहरू उहाँबाट सिक्नुहुन्छ, ब्याटिङदेखि लिएर बलिङदेखि लिएर यो कुराहरू एकदम यो हेल्पफुल चाहिँ छ। अब दर्शकको लागि चाहिँ मेरो त्यही हो, तपाईँहरूलाई यो एनपिएललाई विशेष गरी नेपाल क्रिकेट एसोसिएसनलाई सुझाव जसरी हाइक गर्नुभएको छ, आज म पहिलो गेममा यति धेरै डिसपोइन्ट भएँ, अब पहिलो गेम भोलि दोस्रो तेस्रो गेमदेखि सुर्ताउँदै लानु होला। आज मैले बोलेँ, कैयौँ दर्शकहरूले बोल्नुहुन्छ, आज फर्स्ट होला म यो बोल्ने होइन, गेम सकिएको पनि छैन, त्यसले गर्दा यो चिज चाहिँ मलाई नलागेको हो।
हस्, धन्यवाद।
चर्चित कलाकार कक्रोच यति बेला एनपिएल हेर्न त्रिवी क्रिकेट मैदानमा उपस्थित हुनुहुन्छ, उहाँसँग पनि छोटो प्रतिक्रिया लिनेछौँ। स्वागत छ सर यहाँलाई।
हस्, thank you, thank you.
आराम हुनुहुन्छ?
एकदम आराम।
हजुर, आज एनपिएलको मजा लिन उपस्थित हुनुभएको छ, सुरुमै आउनु भएको थियो?
सुरुदेखि नै, म सुरुदेखि नै आएर मैले लगभग अब गेम सकियो, जनकपुरले आजको गेम जित्यो, अनि अब सकेर निस्किन लागेको।
हजुर, कतिको थाहा छ खेलकुदको बारेमा?
खेलकुदको बारेमा म नेपाली खेलकुदलाई एकदमै माया गर्ने मान्छे हो। फुटबल होस् या क्रिकेट होस्, म सकेसम्म दशरथ रङ्गशाला र सकेसम्म किर्तपुर स्थित क्रिकेट मैदान टियुमा म आउने नै गरेको छु र आज पनि एकदमै समय मिलाएर यो हाम्रो ऐतिहासिक दिन हो, यो एकदमै गर्विलो दिन हो, हाम्रो गर्वको कुरा हो। यो चिजलाई मिस गर्नु हुँदैन, यो चिजमा म उपस्थित हुनैपर्छ, म साक्षी हुनुपर्छ भनेर हरेक कामहरू मिलाएर भए पनि म आज टियुमा आएर गेम हेरेँ। एकदमै खुसीको कुरा, यो टियुको जुन अहिलेको फेरिएको स्वरूप देख्न पाउँदाखेरि एकदमै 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 योभन्दा खुसीको कुरा केही पनि हुन सक्दैन नेपाली क्रिकेटको लागि।
हजुर, अब आजको प्रदर्शनमा कुन टिमलाई मन पराउनुहुन्छ तपाईँले?
होइन, यस्तो छ, अब मेरो ठ्याक्कै यही टिम भन्ने छैन, हेर्दै जाउँ एक सरो सबैको गेम हेरिसकेपछि अनि त्यसपछि अहिले अब सबै प्लेयरहरू पनि अलिकति चिन्न गाह्रै हुन्छ, चिनिसकेका पनि छैन। हाम्रो नेपाली प्लेयरहरू त चिनिन्छ, बाहिरबाट आएको प्लेयरहरू पनि सबैजना सबैको एक सरो गेम हेरिसकेपछि चाहिँ अनि म एउटाको सपोर्ट गर्ने प्लानमा छु अहिलेलाई। तथापि यस्तो हो, अब हामी मेरो घर सोलुखुम्बु भएको नाताले गर्दाखेरि अहिलेलाई म विराटनगरलाई सपोर्ट गर्छु।
अब टिकट केबाट काट्नुभयो सर यहाँले?
आज चाहिँ मलाई यहाँबाट निमन्त्रणा दिनुभएको थियो र म आज चाहिँ यो ओपनिङ भएकोले गर्दाखेरि मैले टिकट काटिनँ भनेको म
अब यो दर्शकहरूको उपस्थिति कतिपयले टिकट नपाएको गुनासो पनि गर्नुभयो, टिकट काटेर पनि, यो विषयमा के भन्न चाहनुहुन्छ?
यस्तो फेरि अब मलाई गाली नगरिदिनुहोस्, मैले टिकट चाहिँ काटेको छैन आजलाई, किनभने मलाई यहीँबाट आउनुपर्छ भनेर बोलाउनु भएको थियो। म योभन्दा अगाडि पनि हाम्रो सकिगोनीको टिम नै जिग्री, म, बले, हामी हरेक गेमहरू हेर्न आइराखेको हुँदा हामीलाई विशेष माया पनि गर्नुहुन्छ र आउनुहोस् भनेर भन्नुभएको थियो र म आज चाहिँ एउटा पास लिएर छिरेँ। तर म आगामी दिनहरूमा चाहिँ सकेसम्म टिकट काटेरै म गेमहरू हेर्ने कोसिस गर्छु। र अब यस्तो छ, हाम्रो भौतिक पूर्वाधार अलिकति अब ट्यु सानो पनि छ होइन, प्याराफिट छैन, त्यो कारणले गर्दाखेरि सीमित सिटमा अब क्यानलाई पनि अप्ठ्यारो अवस्था छ अहिले। टिकट धेरै बिक्री हुन्छ, तर यहाँनिर बस्नलाई अलिकति सानो ठाउँ भएकोले गर्दाखेरि धेरैजना टिकटै काट्न पाउनु भएन, धेरैले टिकट काटेर पनि राम्रोसँग बस्न पाउनु भएन।
काटेर पनि आउन पाउनुभयो।
त्यो चाहिँ अब हामी सबैजनाले बुझी पनि दिनुपर्छ, किनभने हामी माया गर्छौँ क्रिकेटलाई, तर यो कुरा चाहिँ हामी सबैले पनि बुझिदिनुपर्छ, किन सीमित ठाउँको लागि चाहिँ हामीले आफूले अन्डरस्ट्यान्डिङ राखिदिनुपर्छ।
अब हिजो अस्ति मात्रै सकिगोनी आयो, अब अर्को साता अथवा यो एक दुई हप्ताको साताभरि क्रिकेटकै सिरियल बन्ने सम्भावना कतिको छ?
पक्कै पनि हामीले योभन्दा अगाडि T20 world कपको बेलामा क्रिकेटको एपिसोड बनाएका थियौँ, हामी बनाउँछौँ। हामी सकिगोनी मार्फत पनि नेपाली क्रिकेटलाई एकदमै माया गर्ने हाम्रो टिम हो, त्यही भएर यो एनपिएलको लागि पनि हामी तयारी गर्छौँ र यो अवधिमा एउटा क्रिकेटको केही राम्रो एपिसोड बनाऊँ भनेर हामी लागिरहेका छौँ।
अब अन्त्यमा अब मिल्छ भने हजुरकै त्यो कक्रोचको क्यारिकेचर अर्थात् त्यही पात्रमा अलिकति यो क्रिकेटको बारेमा दुई शब्द राखिदिनुहोस्।
ए मेरा भगवान्हरू, ए मेरा मालिकहरू, एनपिएल छ्यास्स सुरु भइसकेको छ, आएर सबैजनाले एनपिएललाई, नेपाली क्रिकेटलाई छ्यास्स माया गरिदिनुहोस्। Thank you.
सुरुमा तपाईँको नाम बताइदिनुहोस्।
मेरो नाम मनोज ढकाल। एकछिन ल। हजुर,
ल, आजको यो गेमको बारेमा बताइदिनुहोस् न। आजको तपाईँले कुन टिमलाई सपोर्ट गर्नुहुन्छ?
आजको गेम मेरो टिम चाहिँ तपाईँको एनपिएलमा यसपालि विराटनगर किङ्सै हो होइन। जतिसम्म छ राम्रो छ एकदम गेम विराटनगरको राम्रो छ। अलिअलि अब फिल्डिङमा एक्स्ट्रा बढी रन आइरहेको छ, त्यसमा चाहिँ अलिकति थोरै ओपनिङ भएर होला ग्राउन्ड अलिकति उनीहरूलाई अलिक नमिलिरहेको होला, त्यही भएर।
हजुर, के छ सम्भावना, कस्तो देख्नुहुन्छ आज, कसले जित्छ,
जित त अहिलेको लागि 50-50 छ, सकेसम्म विराटनगरले नै जित्छ भन्ने चाहिँ आश छ, जित्छ पनि, राम्रो छ जोस।
कसको प्रदर्शन राम्रो लाग्यो तपाईँलाई?
आजको हाम्रो ओपनर मार्टिन गुप्टेलको विदेशी खेलाडी एकदम लेजेन्ड, राम्रो खेलाडी खेल्नु भएको छ, राम्रो रन पनि ल्याउनु भयो आज। अलराउन्डर उहाँको पनि राम्रो छ। त्यस्तै गरी प्रदीप जीसी उहाँको नि बलिङ अहिलेको राम्रो एक विकेट लिइसक्नु भएको छ 3 ओभरमा, राम्रो छ गेम उहाँको पनि। र क्याप्टेन सन्दीप लामिछाने पनि राम्रै छ। र पुरानो हाम्रो लेजेन्ड जितेन्द्र उहाँको नि आजको बलिङ राम्रै छ, अहिले उहाँले खेलिरहनु भएको छ, राम्रो छ त्यस उहाँको पनि।
For the response to be like this from the fans, it has blown me away. So excited. Martin Guptill getting a 50, and crucially, those local spinners showing just how good they are, the fact they're world class, and an atmosphere you just couldn't forget.